जय श्रीमनारायण, राधे राधे। आज 2083 साल भाद्र 1 गते, तदनुसार सन् 2026 अगस्त 17 तारिक, आज सोमबार, कन्काई गङ्गा माताको पावन तटमा, पूर्वी तटमा अवस्थित श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाबाट व्यवस्थित गरिएको यो धनुषकोटी धाममा, जहाँ देवाधिदेव श्री महादेव किरात स्वरूपमा विराजमान हुनुहुन्छ, यो धाममा गणेश महाराज, भगवान श्री लक्ष्मीनारायण, बजरङ्गबली हनुमान, गायत्री माता, राम सीता लक्ष्मण लगायतका मन्दिरहरू निर्माण भएका छन् र सँगसँगै मुख्य मन्दिरको अग्रभागमा नागदेवताको मन्दिर निर्माण भएको छ। आज श्रावण शुक्ल पञ्चमी, नागपञ्चमी, हामी प्रकृतिका पुजारी कश्यप ऋषिका पत्नीहरूमध्येमा कद्रुका सन्तानका रूपमा रहेका नाग तथा सर्पहरू पनि हाम्रा बन्धुका रूपमा रहेका छन् र प्राकृतिक सन्तुलनका लागि नाग देवताको महत्त्वपूर्ण भूमिका रहेको छ भन्ने मान्यता अनुसार हामीले नाग देवतालाई पनि श्रद्धापूर्वक, भक्तिपूर्वक सम्मान गर्दछौँ, पूजा गर्दछौँ। र आजको दिन भनेको अत्यन्त महत्त्वपूर्ण दिन रहेको छ। चित्रा नक्षत्र, बालवकरण, शुभ योग, चन्द्रमा कन्या राशिमा, भगवान सूर्यनारायण आजबाट नै कर्कट राशिबाट सिंह राशिमा प्रवेश गरेको अवस्था, देवगुरु बृहस्पति कर्कट राशिमा रहेको यो विशेष क्षणमा आज श्रावण शुक्ल पञ्चमी, भोलि श्रावण शुक्ल षष्ठीको दिन हामी कल्की जयन्ती, भगवान श्रीहरि विष्णुको 10 प्रमुख अवतार मध्येमा 10औं अवतार कल्की अवतार भएको यो पूर्व सन्ध्यामा हामी आज संयुक्त राज्य अमेरिकाको टेक्सासमा रहनुहुने श्री दुर्गादेवी नेपाल चम्लागाई, उहाँका सुपुत्रद्वय सौरभ चौलागाई तथा पुष्पम चम्लागाई, उहाँका पिता माता श्री दामोदर नेपाल तथा श्री गङ्गाप्रिया नेपाल, ससुरा सासू श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाई, देवर देवरानीहरू श्री गङ्गाराम चम्लागाई तथा श्री अन्जु अर्थात् अञ्जना चम्लागाई, भतिज भतिजी अन्जान र जिया, यसै देवर देवरानीमा श्री हरिप्रसाद चम्लागाई अर्थात् समीर शर्मा तथा श्री रेणुका बास्कोटा चम्लागाई र भतिजीमा रौनिसा लगायत सम्पूर्ण आफन्तजन, परिवारजन सबैको सौजन्यमा यो मन्दिर यो अवस्थामा हामीले ल्याएका छौँ।
अपसर्पन्तु ये भूता
र आज यो श्रावण शुक्ल पञ्चमीको दिन यहाँ विधिवत रूपमा
विनश्यन्तु शिवधिया अपराजन्तु भूतानि पिशाचा सर्वतो दिशं सर्वेषां विरोधेन कर्म समारभे।
पूजा गरेर यहाँ नागदेवताहरूको प्राण प्रतिष्ठा गर्ने कार्यको आरम्भ भएको छ।
दीप प्रज्वलनं लाइटर
र यो कार्य सम्पादन गर्नका लागि धनुषकोटी संस्कृत वेद विद्याश्रमका श्रद्धेय गुरुदेव डाक्टर नवराज निरौला
दुना ओम शिरो भव आजुर्भव प्रचुर्भव सुखदस्वमग्नेः पुरीकवाणः बोधिपदेवरूपत्वं कर्मशाखे अभिमन्त्र्य पूजा समाप्ति स्यात् तावत् तृप्तिरो भव।
ले सहजीकरण गर्नुभएको छ भने कर्ताका रूपमा यसै गुरुकुलका बटुक श्री निश्चल पौडेलबाट यो आजको पूजाको सुरुवात भएको छ। अब केही बेरमा नै हामीले यो मन्दिरको विधिवत रूपमा उद्घाटन गर्ने र प्राण प्रतिष्ठा गर्ने कार्य को सार्वजनिक गर्ने हाम्रो कार्यक्रम रहेको छ।
ओम पृष्ठो पृष्ठो अग्निः पृथिव्यां पृष्ठो विश्वावधीरा विवेश वैश्वानर भूर्भुवः दीपदेवताय नमः आवाहयामि। अथ पुनः पूजयामि। गन्धाक्षत पुष्पाणि समर्पयामि। चन्दनक्षत फुल गन्धाक्षत पुष्पाणि समर्पयामि।
र यो मन्दिर श्री दुर्गादेवी नेपाल चम्लागाईले आफ्ना परमपद प्राप्त पति
नमस्करोमि। ओम कर्मसाक्षिणे दीपनारायणाय नमः। फुलेर हात जोड्ने। ओम नमोस्तुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्षिशिरोरुबाहवे सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटियुगाय नमः।
हेमलाल चम्लागाईको पुण्य स्मृतिमा निर्माण गर्नुभएको हो।
नमः कमलनाभाय नमस्ते जलसायिने नमस्ते केशवानन्त वासुदेव नमोस्तुते। वासनात् वासुदेवस्य वासुदेव निवासोऽसि वासुदेव नमोस्तुते।
श्री नवदुर्गा नाग मन्दिर नाम पाएर यहाँ
दीपज्योति परं ब्रह्म दीपज्योति हरतु मे पापं दीपज्योति नमोऽस्तु ते।
महामाया भगवतीका नवैवटा रूपहरूको पनि यहाँ वासस्थान रहोस्।
शुभं भवतु, कल्याणम् आरोग्यं सुखसम्पदा ज्योति प्रकाशाय दीपज्योति नमोऽस्तु ते।
महाकाली, श्री महाकाली, श्री महालक्ष्मी, श्री महासरस्वती लगायत सम्पूर्ण देवताहरू, राधा कृष्ण भगवान, शिव पार्वती उमा महेश्वर भगवान, साथै सीता राम लक्ष्मण बजरङ्गबली हनुमानजी लगायत नाग देवताहरूको पनि उपस्थिति रहेको यो दिव्य मन्दिरमा आजको यो नाग पूजा, विशेष नाग पूजाको पूर्वाङ्गका कर्म आरम्भ भइसकेको छ।
कर्मसाक्षिणे दीपनारायणाय नमः। पूजा सक्यो पछाडिबाट ए चन्दन अक्षता यो चाहिँ लानु पर्दैन। अनि फुल यसो पानी समाउने। हरि ओम तत्सत् ओम तत्सत् ओम तत्सत् ओम विष्णु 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 श्रीमद्भगवत महापुरुषस्य श्री भूमिलानायकस्य सौशील्यादि सकल कल्याण गुणगण समलङ्कृतस्य श्रीमन्नारायणस्य नाभिकमलोद्भवस्य महाविष्णोराज्ञ प्रवर्तमानस्य सकल जगत्सृष्टिकारिणो ब्रह्मणो द्वितीय परार्धे श्री श्वेतवाराह कल्पे वैवस्वतमन्वन्तरे अष्टाविंशतितमे कलियुगे कल्पसंचरणे जम्बुद्वीपे आर्यवर्तैकक्षेत्रे हिमवत्खण्डैकदेशे नेपालदेशे कोशी प्रदेशे झापा मण्डले कन्काई नगरपालिका अन्तर्गत धनुषकोटी नाम्नि क्षेत्रे श्री किरातेश्वर भगवत सन्निधौ कन्काई तटे इह पुण्यभूमौ षष्टि संवत्सराणां मध्ये रुद्रनाम्नि संवत्सरे श्री सूर्ये उत्तरायणे वर्षर्तौ मासानां मासोत्तमे मासे सौर्येण चान्द्रेण च श्रावण मासे शुक्लपक्षे पञ्चम्यां नागपञ्चम्यां सुपुण्यतिथौ शुभ पुण्यतिथौ
श्रावण शुक्ल पञ्चमी।
श्रावण शुभ पुण्यतिथौ कन्या राशि चन्द्रपक्षे सिंह राशि श्री सूर्य
आज भगवान सूर्यनारायण कर्कट राशिबाट सिंह राशिमा प्रवेश गरेको अवस्था भएकोले नाग देवताको
अन्येषु कर्कट राशि देवगुरु अन्येषु शीर्षेषु ग्रहेषु सत्सर्वं ग्रहगण गुण विशेषेण विशिष्टां करणयोगान्वितां स्वपुण्यवेलायाम् अद्य
शिर पूर्वतर्फ हुने भएकोले आजको पूजा गर्दाखेरि कर्ताले उत्तरतर्फ फर्केर उत्तराभिमुख भएर पूजा गर्नुपर्ने हुन्छ।
आत्रेय गोत्रोत्पन्न निष्ठा प्रसाद शर्मण प्रतिनिधि भूतोऽहं
आज
देव्यायाः कर्तृत्वेन स्थापित श्री नवदुर्गा नाग मन्दिर प्रतिष्ठा निमित्तकं दीपक कलश गणेश पूजन पूर्वकं श्री नवदुर्गा नाग भगवतः पूजनमहं प्रतिष्ठां च करिष्ये। त्र्यम्बकात्मज फुल्य राजन त्र्यम्बकात्मज सिद्धिबुद्धिपते त्र्यक्षलक्षलाभयुत शिवः नागस्य नागहारतं गणराज चतुर्भुज भूषिते स्वायुध दिव्ये पाशाङ्कुशपरस्वदैः आवाहयामि पूजार्थं रक्षार्थं च मम क्रतुः। इह आगत्य गृहाण त्वं पूजां कर्तुं च रक्ष मां चाहिए। ॐ पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ पादयो पाद्यं समर्पयामि, हस्तयो अर्घ्यं समर्पयामि, मुखे आचमनीयं समर्पयामि, पञ्चामृतं स्नानं समर्पयामि, पञ्चामृतं स्नानान्ते शुद्धकं स्नानं समर्पयामि, ततः गन्धाक्षतपुष्पाणि समर्पयामि।
आज श्रावण शुक्ल पञ्चमीको दिन सार्वजनिक गर्ने गरी आजदेखि नै सार्वजनिक रूपमा भक्तजनहरूले आएर पूजा अर्चना गर्न मिल्ने गरेर
फुलले चन्दनमा अक्षत आउँछ। गन्धाक्षत पुष्पाणि समर्पयामि।
यो मन्दिरलाई सार्वजनिक गर्न लागि छ।
ओम सिद्धिबुद्धि सहित श्रीमन्महागणाधिपतये नमः।
र अहिले पूजाको
यथफलपचारे पूजयामि, नैवेद्यं ऋतुफलं च समर्पयामि। फलमा छुदिनु।
पूर्वाङ्ग अगाडि बढिरहेको अवस्था छ
ओम नाभ्या आसीदन्तरिक्षगुं शीर्षो द्योः समवर्तत पद्भ्यां भूमि दिशः श्रोत्र तथा लोकाः नैवेद्यं निवेदयामि।
र केही बेरमा नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरको सहकार्यमा श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा
नैवेद्यन्ते ऋतुफलम् आचमनीयं जलं समर्पयामि। आचमन जल जलं समर्पयामि।
नियमित रूपमा रुद्राभिषेक भइरहेको अवस्था सबैमा विदित भएकै अवस्था हो र
प्रार्थना पूर्वकं प्रार्थना फुलेर हात जोड्ने। ओम विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागाननाय श्रुतियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते।
उक्त कार्यक्रमलाई नियमित रूपमा अनुगमन गर्ने, निरीक्षणका माध्यमबाट कमी कमजोरी भएका अवस्थामा पृष्ठपोषण प्रदान गर्ने विद्वान गुरुदेव हुनुहुन्छ श्री केशवप्रसाद खतिवडाज्यू।
भक्तातिनाथन पराय गणेश्वराय सर्वेश्वराय शुभदाय सुरेश्वराय विद्याधराय सकटा विकटाय च वामनाय भक्त प्रसन्न वरदाय नमो नमस्ते। त्वं विघ्न शत्रुदलनेति च सुन्दरेति भक्तप्रियेति सुखदेति फलं प्रदेति भक्ति प्रदेत्यघारेति च ये स्तुवन्ति तेभ्यो गणेशवरदो भव नित्यमेव।
उहाँको आगमन हुन लागिरहेको छ। उहाँ विद्वान गुरुदेवका करकमलबाट श्री नवदुर्गा नाग मन्दिरको
सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिपः धूम्रकेतुर्गणाध्यक्षो बालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा सङ्ग्रामे सङ्कटे चैव विघ्नस्तस्य न भवेत्।
उद्घाटन गरिनेछ र प्राण प्रतिष्ठा पश्चात विधिवत रूपमा यहाँ पूजा गरिनेछ।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सिद्धिबुद्धि सहिता श्रीमन्महागणाधिपतये नमः। अब कलश भूमिमा छोडिदिने। ओम भूरसि भूमि
धनुषकोटी धाम यो अत्यन्त दिव्य
ओम भूरसि भूमिरसि पृथिवी पृथिवी
धाममा यो मन्दिर पछिल्लो अवस्थामा निर्माण भएको एउटा थप संरचनाका रूपमा रहेको छ।
पृथिवी मायि गुंसि। ओम वैद्योपृथिवी च इमं यज्ञं गङ्गे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन्
यहाँ प्राकृतिक रूपमा हामीले प्राप्त गरेका नाग देवताका प्रतिमालाई पनि हामीले यहाँ स्थापना गरेका छौँ।
चन्दन त्वं गन्धर्वा अगणस्त्वमिन्द्र त्वं राजा विद्वान्
यो दिव्य शिला पूर्ण रूपमा नागको आकृतिमा रहेको यो शिलालाई स्थापना गरेर हामीले यो संरचना निर्माण गरेका छौँ। श्री दुर्गादेवी नेपाल चम्लागाईले आरम्भका बेला पिउने पानीको लागि अति आवश्यक खड्किएको यो ठाउँमा जोरधारा धनुषकोटी जलधाराको व्यवस्था गर्नुभएर जय श्रीमनारायण, जय श्रीमनारायण, जय श्रीमनारायण। यहाँ बटुकहरूका लागि, भक्तजनहरूको लागि विश्राम स्थल समेत निर्माण गर्नुभएको छ। यो दुईवटा विश्राम स्थलले धेरै ठुलो सङ्ख्यामा आउनुहुने भक्तजनहरूलाई भगवान विष्णु, ब्रह्मा विष्णु महेश्वरको प्रतीकका रूपमा रहेको यो अश्वत्थ वृक्षको छहारीमा शीतलता प्रदान गरेको छ। र यो महान कार्य सम्पादन गरेर यति ठुलो संरचना निर्माण गर्ने श्री दुर्गादेवी नेपाल चम्लागाई सपरिवार हार्दिक धन्यवादका पात्र हुनुहुन्छ। उहाँले आफ्ना परमपद प्राप्त पति हेमलाल चम्लागाईको पुण्य स्मृतिमा श्री हेमलाल चम्लागाई स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्ययनरत बटुकहरूको आवासको लागि कक्ष समर्पण गर्नुभएको छ। र यसै गरी श्री नवदुर्गा नाग मन्दिरको निर्माणमा सहयोग गरेर, सौजन्य गरेर आफ्ना ससुरा सासू श्री शिवलाल चम्लागाई, पिता माता शिवलाल चम्लागाई तथा नारायणी चम्लागाई, पिता माता श्री दामोदर नेपाल तथा गङ्गाप्रिया नेपाल लगायतको सहयोग जुटाएर यो महान कार्य सम्पादन गर्नुभएको छ। यसको लागि हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ।
यजमानो हविर्भे अहेडमानो वरुणेह वज्रोष गुणसमानाय प्रमुखैः अं भर्वस्व अस्मिन् कलशे वर्णं साङ्गं सपरिवारं सायुधं सशक्तिगुण आवाहयामि स्थापयामि पूजयामि। वरुणदेवको ध्यान गर्नु। ओम वरुण स पाशवत्सौम्य प्रतिजमकराश्रय पाशहस्तात्मको देव जलराश्याधिपो महान शङ्खस्फटिक वर्ण श्वेतहारं वरावृत पाशहत महाबाहोदयं कुरु कृपानिधे। ओम त्यहाँ यसो कलशमा छोइदिनु दुवै हातले। ओम मनो ज्योतिर्जुखताम जस्य बृहस्पति जन्यमिमन्तनो त्वरितं जन्यगुं स्वयं ददातु विश्वे देवा सह्यमादयन्ताम। ओम प्रतिष्ठा ओम प्रतिष्ठा ओम प्रतिष्ठा। ओम वरुणाय नमः। सुप्रतिष्ठितो वरदो भव। त्यहाँ छोडिदिनु। अब यसरी आह्वान गर्नु गङ्गा आदि तीर्थहरूको दुई हातले। अहं सर्वे समुद्र तीर्थानि जलदानदा आयन्तु यजमानस्य दुर्दक्षकारकः। ओम त्यहीँ चार वेदको पूजा पनि त्यहीँ गरिदिनु। ओम पूर्वे ऋग्वेदाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। दक्षिणे यजुर्वेदाय नमः। गन्धाक्षत पुष्पाणि समर्पयामि नमस्करोमि। यथोपलब्ध पचारे पूजयामि नमस्करोमि। पश्चिमे सामवेदाय नमः। यथोपलब्ध पचारे पूजयामि नमस्करोमि। उत्तरे अथर्ववेदाय नमः। यथोपलब्ध पचारे पूजयामि नमस्करोमि। चतुर्वेदेभ्यो नमः।
2076 सालदेखि आरम्भ भएर बीचमा बन्द हुन पुगेको श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमले क्रमिक रूपमा आफ्नो गतिलाई अगाडि बढाउँदै जाने क्रममा यो दिव्य तीनतले भवनले गुरुकुलको दिवा कक्षा सञ्चालन गर्नका लागि भूमिका निर्वाह गरेको छ। यो भवन दुई तल्ले भवन शिक्षक तथा विद्यार्थीहरूको लागि आवासको प्रयोजनको लागि उपयोग गरिएको छ भने यो भवन यद्यपि सुविधायुक्त छैन, तर पनि रसोईको प्रयोजनका लागि, भोजनालयको प्रयोजनका लागि यो भवनलाई उपयोग गरिएको छ। र यहाँ आफ्ना परमपद प्राप्त पति भारद्वाज गोत्रीय हेमलाल चम्लागाईको पुण्य स्मृतिमा श्री हेमलाल चम्लागाई स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई हस्तान्तरण गर्नुभएकी श्री दुर्गादेवी नेपाल चम्लागाईले यहाँ तीर्थाटन गर्नका लागि र भ्रमणका लागि आउनुहुने पथिकहरूको लागि, बटुवाहरूको लागि, भक्तजनहरूको लागि छाया प्रदान गर्नका लागि यो चौतारी, दुईवटा दिव्य चौतारी निर्माण गर्नुभएको छ र पिउने पानीको अत्यन्त अभाव भएको अवस्थामा दुईवटा धारा पिउने पानी उपलब्ध गराउनका लागि धाराको व्यवस्था गरेर यो महान कार्य सम्पादन गर्नुभएको छ। र यो कार्य सम्पादन गर्नका लागि उहाँको साथमा उहाँका परिवारजन माइतीतर्फबाट र घरतर्फबाट दुवैतर्फबाट उहाँले सहयोग जुटाउनु भएको छ। यसरी पारिवारिक हिसाबले ज्यादै महत्त्वपूर्ण कार्य सम्पादन गर्नुभएका श्री दुर्गादेवी नेपाल चम्लागाईं, उहाँका सुपुत्रद्वय श्री सौरभ चम्लागाईं तथा श्री पुष्पम चम्लागाईं, पिता माता श्री दामोदर नेपाल तथा श्री गङ्गाप्रिया नेपाल, ससुरा सासू श्री शिवलाल चम्लागाईं तथा श्री नारायणी चम्लागाईं, देवर देवरानी श्री गङ्गाराम चम्लागाईं तथा श्री अन्जु अर्थात् अञ्जना चम्लागाईं र श्री हरिप्रसाद चम्लागाईं अर्थात् श्री समीर शर्मा तथा श्री रेणुका बाँसकोटा चम्लागाईं, भतिजा भतिजीहरू श्री अन्जान चम्लागाईं, श्री जिया चम्लागाईं, श्री रोनिसा चम्लागाईं र यसै गरी आमाजु भिनाजुहरू हुनुहुन्छ श्री इन्द्रमाया दुलाल, श्री जानुका सापकोटा, श्री राधिका भट्टराई सपरिवारबाट यहाँ सहभागितामूलक उपस्थिति जनाइएको छ। आज श्रावण शुक्ल पञ्चमी नागपञ्चमीको विशेष अवसरमा श्री नवदुर्गा नाग मन्दिरको प्राण प्रतिष्ठाको कार्य भइसकेको छ। अब उद्घाटन गर्ने कार्यको पर्खाइमा हामीहरू रहिराखेका छौँ र केही बेरमा नै नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरका विद्वान गुरुदेव श्री केशव प्रसाद खतिवडाका करकमलबाट यो नाग मन्दिरको समुद्घाटन हुनेछ। हामीले यहाँ दर्शन गर्न सक्छौँ नागमाताका रूपमा रहनुभएकी शिवपुत्री मनसा देवी, जसको नाम जरत्कारु पनि रहेको छ। उहाँको विवाह जरत्कारु नाम गरेकै ऋषिसँग सम्पन्न भएर आस्तिक नाम गरेका पुत्रका माध्यमबाट सम्पूर्ण नागवंशको रक्षा गरिएको छ। राजा परीक्षितको तक्षक नागबाट डसिएर मृत्यु भइसकेपछि उहाँका छोरा महाराज जन्मेजयले सर्पहरूको विनाश गर्नका लागि सर्पयज्ञ गरेर सर्पको वंश नै समाप्त पार्न लागेको अवस्थामा मनसा जरत्कारु पुत्र आस्तिकले उक्त यज्ञलाई रोकेर सर्पवंशको रक्षा गरेको प्रसङ्गसँग जोडिएका कारण मनसा देवीलाई नागमाताका रूपमा हामीले लिने गर्दछौँ। नागमाता मनसा देवी भगवान शिवजीको यो दिव्य शिवलिङ्ग साथमा वासुकी नाग, नागहरूका राजा वासुकी नाग र यसै गरी भगवान विष्णुले शयन गर्नुहुने शेषनाग अनन्त, जो सत्ययुगमा अनन्त हुनुहुन्थ्यो, त्रेता युगमा लक्ष्मणको अवतार लिनुभयो, द्वापर युगमा बलरामको अवतार लिनुभएका शेषनागलाई समेत हामीले यहाँ विराजमान गराएका छौँ। अब यहाँहरूले आफ्ना भक्तजनहरूबाट सेवा प्राप्त गर्नुहुनेछ, पूजा अर्चना हुँदै जानेछ विश्वास दिलाउँदै आजको यो नागपञ्चमीको विशेष अवसरमा देश विदेशमा रहनुहुने सम्पूर्ण भक्तजनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ। जय श्रीमन्नारायण, राधे राधे। हामीले लामो समयदेखि प्रतीक्षा गरिरहेको कार्यक्रम अब आरम्भ हुन लागिरहेको छ। 2083 साल भाद्र 1 गते चान्द्रमास अनुसार श्रावण शुक्ल पञ्चमी तिथि, भोलि षष्ठी तिथि, भगवान श्री हरिविष्णुले कलियुगको अन्तमा कल्की अवतार लिने यो विशेष क्षणको पूर्व सन्ध्यामा आज हामी यहाँ रहेका छौँ। हामी वैदिक सनातनीहरू वैदिक सनातनी धर्म संस्कृति अनुसार हामीले शास्त्रीय हिसाबले जे कथाहरू सुन्ने गरेका छौँ, हामीले प्रकृतिका विभिन्न पक्षहरूलाई हाम्रो आफ्नै परिवारको सदस्यको रूपमा लिने गर्दछौँ। कश्यप ऋषिका पत्नीहरूमध्येमा कद्रुका सन्तानका रूपमा हामीले बुझ्ने गरेका सर्प अथवा नागहरू, त्यस्तै दितिका सन्तानहरू राधे राधे दैत्यहरू भए, दनुका सन्तानहरू दानवहरू भए, यसै गरी अदितिका सन्तानहरू देवताहरू भए, यी हामी सबै एउटै परिवार हौँ। हामीमा कुनै प्रकारको भेद गर्नु हुँदैन। हाम्रा कोही शत्रु छैनन्, सबै हाम्रा मित्र हुन्, सबै बन्धुबान्धव हुन्। वसुधैव कुटुम्बकम, यो वसुधा भनेको पृथ्वी, पृथ्वीभरिका जति पनि प्राणीहरू छन् हाम्रै दाजुभाइ तुल्य हुन् भन्ने मान्यता अनुसार हामीहरूले आफ्नो धर्म संस्कृतिलाई बचाइराखेका छौँ। यही शैलीबाट, यही आदर्शबाट हाम्रो जीवन अनुप्राणित भएको छ। हामीले प्रकृतिको नियमअनुसार बाँच्ने कला सिक्दै गइरहेका छौँ। त्यसैले आजको यो विशेष क्षणमा संयुक्त राज्य अमेरिकाको टेक्सासमा रहनुहुने श्री दुर्गादेवी चम्लागाईको विशेष सहयोगमा, उहाँको विशेष भूमिकामा यहाँ उहाँका परमपद प्राप्त पति हेमलाल चम्लागाईको पुण्य स्मृतिमा श्री हेमलाल चम्लागाई स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रममा अध्ययनरत विद्यार्थीहरूको लागि आवासको निमित्त सहयोग प्रदान गर्नुभयो भने रु 1,50,000 रुपियाँ अक्षय कोषको लागि सहयोग गरेर अक्षय कोष खडा गर्ने भूमिकामा आरम्भ ताका नै उहाँहरूले सहयोग गर्नुभएको छ। यस प्रकार उहाँको भूमिका ज्यादै महनीय छ, ज्यादै अनुकरणीय रहेको छ। उहाँका सन्ततिद्वय सौरभ अर्थात् शोभित चम्लागाई र पुष्पम अर्थात् प्रीतम चम्लागाई समेतको सहयोगबाट, भूमिकाबाट आफ्ना पिता माता पेन्सिल्भेनिया अमेरिकामा रहनुहुने श्री दामोदर नेपाल तथा श्री गङ्गाप्रिया नेपाल, सासु ससुरा सासु श्री शिवलाल चम्लागाई तथा श्री नारायणी चम्लागाई, यसै गरी देवर देवरानीहरू हुनुहुन्छ श्री गङ्गाराम चम्लागाई तथा श्री अन्जु अर्थात् अञ्जना चम्लागाई, श्री हरिप्रसाद अर्थात् समीर शर्मा चम्लागाई तथा श्री रेणुका बास्कोटा चम्लागाई, यसै गरी आमाजो भेनाजुहरू हुनुहुन्छ श्री इन्द्रमाया दुलाल तथा श्री ब्रह्मलाल दुलाल, उहाँहरू भुटानको चिराङमा हुनुहुन्छ। यसै गरी संयुक्त राज्य अमेरिकाको ओहायोमा रहनुहुने नन्द नन्दे भाइ हुनुहुन्छ श्री जानुका सापकोटा तथा श्री शान्तिराम सापकोटा, यसै गरी श्री राधिका भट्टराई तथा श्री मदन भट्टराई, भतिजा भतिजीहरू हुनुहुन्छ श्री अन्जान चम्लागाई, श्री जिया चम्लागाई र श्री रोनिसा चम्लागाई। र यसरी उहाँहरू सबैको प्रत्यक्ष परोक्ष रूपमा संलग्नता रहेको यो कार्यक्रम आज श्री नवदुर्गा नाग मन्दिर को नाममा हामीले नाग देवताहरूलाई यहाँ स्थापना गरेर आज विधिवत रूपमा पूजा गर्ने कार्यक्रम राखेका छौँ। आज नागपञ्चमी, नागहरूको पूजा गर्ने आज अत्यन्त विशेष पर्व पनि हो र धनुषकोटी धाममा यहाँ विभिन्न क्षेत्रबाट भक्तजनहरू आएर आज नाग देवताको पूजा गर्ने, कालसर्प योग स्वस्ति शान्तिका कार्यक्रमहरू गर्ने यी विविध कार्यहरू अहिले धनुषकोटी धाममा सम्पादन भइरहेका छन् र यो अवसरमा आज हामीले पूर्वाङ्गका कार्य सम्पादन गरिसकेका छौँ र यो श्री नवदुर्गा नाग मन्दिरलाई सबै भक्तजनहरूको लागि पूजा गर्न, खुला गर्नका लागि, सार्वजनिक गर्नका लागि अब हामी तयारी अवस्थामा रहेका छौँ। यसको लागि Shri Nepal Maharshi Foundation for Vedic Culture, Nepal Maharshi Vedic Foundation सँग प्रत्यक्ष आबद्ध हुनुभएका श्रद्धेय गुरुदेव श्री केशव प्रसाद खतिवडाज्यू यहाँ पाल्नु भएको छ। उहाँका करकमलबाट आज यो नाग मन्दिरलाई उद्घाटन गर्ने कार्यक्रम राखेका छौँ र उहाँलाई स्वागत गरिदिनु हुनका लागि श्री किरातेश्वर महादेव धनुषकोटी धाम विकास संस्थाका श्रद्धेय अध्यक्ष श्री भक्तबहादुर पौडेलज्यूलाई उहाँलाई दोसल्ला उडाएर स्वागत गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। र यसपछि यहाँ गुरुदेव डाक्टर नवराज निरौला अर्थात् नारायण गुरुजीबाट सहजीकरण गरेर यहाँको यो कार्यलाई अगाडि बढाउन हामी लागिरहेका छौँ। सबैले ताली बजाएर स्वागत गरिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। अब नाग देवताको पूजन गरेर र यो ब्यानरलाई साथै यो नवदुर्गा नाग मन्दिरको जो शिलापत्र छ त्यो शिलापत्रमा भएका शब्दलाई वाचन गरेर यो नाग मन्दिरको उद्घाटन गरिदिनु हुन श्रद्धेय गुरुदेवलाई हार्दिक अनुरोध गर्दछु र सम्पूर्ण बटुकहरू आफ्नो स्थानबाट उठेर वैदिक स्वस्ति वाचनका लागि अनुरोध गरेँ। अब सुरु हुन्छ स्वस्ति वाचन।
ॐ नमोऽस्तु सर्पेभ्यो जे के च पृथिवीमनुजे अन्तरिक्षे जे तेभ्यः सर्पेभ्यो नमः। हरि ओम। नमस्ते सुब्रह्मण्यमवधूतैषवे नमः। भ्यां कृते नमः। ख्यातेरुपसेवातनो घोरातापतासि तया संतनये सन्ताभिजापतेः शिवाङ्गिरिरथं कुरु मे हृदंसेः पुरुषं जगत्। ॐ नमः शिवाय।
धन्यवाद। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। यो नाग मन्त्र सँगसँगै आज यहाँ श्री धनुषकोटी धाममा निर्मित भएका नाग मन्दिर श्री नवदुर्गा नाग मन्दिरमा भक्तजनहरूले अब आफ्नो श्रद्धा र भक्तिले युक्त भइकन पूजा अर्चना गरेर यो नागपञ्चमीलाई मात्र होइन, यो प्रकृतिलाई सन्तुलित गरेर राख्नका लागि यहाँ हामीले प्रकृतिका हरेक पक्षलाई पूजा गर्ने गर्दछौँ, सम्मान गर्ने गर्दछौँ र यो कार्यमा सबैले सहभागिता जनाउनुहुनेछ। र प्रकृति रह्यो भने, प्रकृति सुरक्षित र सन्तुलित रह्यो भने मात्र हामी हाम्रो जीवनलाई पनि धन्य बनाउन सक्छौँ भन्ने यो मान्यता अनुसार हामीले नाग देवताको पनि उत्तिकै श्रद्धा र भक्तिका साथ पूजा गर्ने गर्दछौँ। र आज नै यहाँ नाग देवताको पूजा अर्चना गर्ने औपचारिक कार्यक्रम सँगसँगै यहाँ हाम्रा भक्तजनहरू आउनुभएको छ कन्काई नगरपालिका वार्ड नम्बर 2बाट, होइन त? वार्ड नम्बर 2बाट आउनुभएको छ। काल सर्पयोग स्वस्ति शान्ति का लागि यहाँ पाल्नु भएको छ। र यसै गरी कन्काई नगरपालिका वार्ड नम्बर 5बाट श्री राम रम्तेलज्यू, उहाँले यहाँ यो भवन निर्माणका लागि पनि ज्यादै ठुलो भूमिका निर्वाह गर्नुभएको छ। उहाँले पनि स्वस्ति शान्तिका लागि यहाँ कार्यक्रम लिएर आउनुभएको छ। आज यो नाग मन्दिरको उद्घाटन सँगसँगै हामीले गर्ने जो कर्महरू छन्, काम्य कर्महरू, ती कार्यको सुरुवात भएको छ। र अब हामीले के विश्वास गरौँ भने यहाँ भगवानका साक्षात स्वरूप भएका देवाधिदेव श्री महादेवको शिवलिङ्गका साथमा नागहरूका राजा बासुकी नाग यहाँ विराजमान हुनुहुन्छ। यसै गरी शिव पार्वतीका सुपुत्रीका रूपमा रहनुभएकी मनसा देवी, जसको नाम जरत्कारु पनि हो र उहाँको विवाहको प्रसङ्गमा जरत्कारु नामै गरेका, स्वामी र पत्नी दुवैको नाम एउटै होस् भन्ने कामना भएका यस्ता जोडी जरत्कारुको विवाह जरत्कारुसँग नै सम्पन्न भएको र उहाँबाट आस्तिक नाम गरेका अत्यन्त विद्वान सुपुत्र भएको र राजा परीक्षितलाई तक्षक नागले डसेर मर्नु परेपछि, उहाँको निधन भएपछि त्यसको प्रतिशोधका लागि उहाँका सुपुत्र महाराज जन्मेजयले सर्प यज्ञ आयोजना गरेर सर्पहरूको वंश नै विनाश गर्न लागेको अवस्थामा त्यो दुर्घटनाबाट बचाउनका लागि आस्तिक ऋषिले ज्यादै महत्त्वपूर्ण भूमिका निर्वाह गरेर सर्प यज्ञलाई रोक्नु भएको थियो। यो महान कार्य सम्पादन भएकोमा त्यस्ता छोरा जन्माउने मनसा देवीलाई नागमाताको रूपमा हामीले लिने गर्दछौँ। त्यसैले आज नागमाता मनसा देवी, त्यस्तै नागहरूका राजा बासुकी नाग, भगवान शिवजी, यसै गरेर भगवान विष्णुले जहिले पनि शयन गर्नुहुने अनन्त सत्ययुगका अनन्त अर्थात् शेष नाग समेतको यहाँ उपस्थिति रहेको छ। र जुनसुकै सम्प्रदायसँग आबद्ध भएकाहरूले पनि नाग देवताको यहाँ श्रद्धा भक्तिपूर्वक पूजा गरेर पुण्य लाभ गर्न सक्नुहुनेछ। र नाग देवता खुसी हुनुभयो भने हामीले विद्युत अग्नि भयं नास्ति भनेको छ, विद्युत चट्याङ पर्नेबाट, त्यस्तै आगलागी, विविध प्रकारका आगलागी अनि विषको भय नहुने यी आदिबाट हामीले जोगाउने, सर्पदंशबाट हामी सुरक्षित हुने यस प्रकारका मान्यता पनि रहेका छन्। त्यसैले नाग देवतालाई हामीले खुसी पार्न सक्यौँ भने हामी आफू पनि सुरक्षित हुने यो मान्यता अनुसार हामी नागपञ्चमीलाई आज यहाँ विशेष महत्त्वका साथ सम्पन्न गर्न लागिरहेका छौँ। अब श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरू आफ्नो स्थानमा आसन ग्रहण गरेर भगवान श्रीहरि विष्णुका हजारौँ नामले युक्त भएका श्री विष्णु सहस्रनाम पाठ गरेर आजको यो कार्यलाई सम्पादन गर्नका लागि हार्दिक अनुरोध गर्दछु। र गुरुदेवहरूलाई अब अर्को कार्यक्रमको लागि तयारी गर्दै गर्न र यहाँ यो कार्यक्रम सकिने बित्तिकै हामी श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमको सभा कक्षमा गएर वैदिक सनातन सत्सङ्ग स्मृति कक्षमा गएर आगामी कार्यक्रममा सहभागी हुनेछौँ। अब श्री विष्णु सहस्रनाम पाठ पारायण सुरु हुन्छ र भक्तजनहरूले पनि आफ्नो श्रद्धा र भक्तिले युक्त भइकन आज नागपञ्चमीलाई सम्बोधन गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। र हाम्रा आजका कर्ताहरू पनि नाग पूजा गरेर अनि आफ्नो कार्यमा अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु।
हाम्रो यता
गुरुजी, अब हजुरहरू माथि तयारी गर्दै गर्नु। कसलाई पठाइदिनु?
मना सत्य सुवत्मा सर्वदा हरे राज्याभिषेकार्थ
।
यसरी आज श्रावण शुक्ल पञ्चमीको दिन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका ब्रह्मचारी बटुकहरूबाट श्री विष्णु सहस्रनाम पाठ गराएर विधिवत रूपमा नाग पूजाको आरम्भ गराएर भगवानका परम भक्त नागमाताहरूका परम भक्तलाई श्रद्धापूर्वक पूजा गर्नका लागि सार्वजनिक गर्ने काम हामीले सम्पन्न गर्न लागिरहेका छौँ र यो कार्य सम्पादन गरेर हामीले यहाँ शिलापत्र पनि तयार गरेका छौँ। ओम श्री परमात्मने नमः, ओम नमः शिवाय, ओम नागदेवताभ्यो नमः, ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्पः प्रचोदयात्। श्री नवदुर्गा नाग मन्दिर, कन्काई 2, धनुषकोटी धाम, झापा, नेपाल। मिति 2083 साल भाद्र 1 गते सोमबार, श्रावण शुक्ल पञ्चमी, नागपञ्चमी। यसरी यो शिलापत्र समेत राखेर ग्लेनरोज टेक्सास निवासी, संयुक्त राज्य अमेरिकाको ग्लेनरोज टेक्सासमा निवास गर्नुहुने श्री दुर्गादेवी नेपाल चम्लागाई लगायत उहाँका सम्पूर्ण परिवारजन आफन्तजन समेतको सहभागितामा, प्रत्यक्ष परोक्ष सहभागितामा आज यो मन्दिरलाई उद्घाटन गरिएको छ। नेपाल महर्षि फाउन्डेसन फर वैदिक कल्चरका विद्वान गुरुदेव श्रद्धेय श्री केशव प्रसाद खतिवडाका करकमलबाट आज यहाँ नागपूजन गरेर उद्घाटन गर्ने कार्य भएको छ र यो सम्पूर्णको व्यवस्थापन श्री धनुषकोटी संस्कृत वेद विद्याश्रम कन्काई 2 धनुषकोटी धाम झापाबाट गरिएको हो र यो कार्यलाई यो अवस्थामा ल्याएर सम्पादन गर्नुहुने र धनुषकोटी धाममा यस प्रकारका संरचनाहरू, महनीय संरचनाहरू निर्माण गरेर सहयोग गर्नुहुने भगवानका परम भक्त श्री दुर्गादेवी नेपाल चम्लागाई सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। उहाँहरूका सम्पूर्ण पितृहरूको उद्धार होस्, पितृहरूको आशीर्वाद प्राप्त गरेर भगवानको कृपा प्राप्त गरेर भगवान श्री लक्ष्मी नारायण देवादिदेव श्री महादेव साथै माता अन्नपूर्ण सहितको आशीर्वाद प्राप्त गरेर अष्टचिरञ्जीवीको कृपा प्राप्त गरेर सदैव समृद्ध भएर सदैव भक्तिमयी बनेर यस प्रकारका महनीय कार्यहरू सम्पादन गरिरहनका लागि जो ऊर्जा चाहिन्छ त्यो ऊर्जा प्रदान गर्नका लागि भगवानसँग हार्दिक प्रार्थना गर्दछौँ। र यसै गरी यति बेला नागपञ्चमीकै अवसर पारेर उहाँका सन्ततिहरूमा पनि कालसर्पयोग स्वस्ति शान्ति हुँदै गरेका कुराहरू हामीले सुन्नमा आएको छ र यी कार्यक्रमहरू अत्यन्त अर्थपूर्ण हिसाबले सम्पादन हुन सकुन्। कहिले पनि नाग देवताको भय नहोस्, सर्पदोष नहोस्, विद्युत तथा अग्निको डर कहिले पनि नहोस् भन्ने यो प्रार्थना गर्दै यस प्रकारका कार्य सम्पादन गर्नुहुने श्री दुर्गादेवी नेपाल चम्लागाई, उहाँका सुपुत्र द्वय सौरभ चम्लागाई तथा पुष्पम चम्लागाई लगायत पिता माता दामोदर नेपाल, गङ्गाप्रिय नेपाल, शिवलाल चम्लागाई तथा नारायणी चम्लागाई ससुरा सासू हुनुहुन्छ, गङ्गाराम चम्लागाई, अन्जु अञ्जना चम्लागाई तथा श्री हरिप्रसाद चम्लागाई अर्थात् समीर चम्लागाई, रेणुका बास्कोटा चम्लागाई लगायत सम्पूर्ण आफन्तजनहरू, नन्दा आमाजूहरू सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। र परमपद प्राप्त हेमलाल चम्लागाईको पुण्य स्मृतिमा परमपद प्राप्त हेमलाल चम्लागाई जो श्री दुर्गादेवी नेपालका पतिदेव अर्थात् सौरभ र पुष्पम बाबुहरूका पिताजी हुनुहुन्थ्यो, अहिले उहाँ वैकुण्ठ धाममा हुनुहुन्छ। उहाँलाई पनि भगवत धाम प्राप्त होस्, भगवत सायुज्य प्राप्त होस् भन्ने कामना गर्दै सम्पूर्ण भारद्वाज गोत्रका समस्त पितृहरूको उद्धार होस् भन्ने कामना गर्दै आजको यो कार्यक्रमको झलक यसरी नै हामी प्रस्तुत गर्न लागिरहेका छौँ।
उहाँ गायत्री मन्दिरको माता।
गायत्री माता मन्दिरबाट पनि माताजी यहाँ पाल्नु भएको छ। यति बेला विष्णु सहस्रनाम पाठ गरिरहनु भएको छ र साथमा हाम्रो धनुषकोटी संस्कृत वेद विद्याश्रमका बटुकहरू भगवान श्रीहरि विष्णुका हजार नामले युक्त भएका श्री विष्णु सहस्रनाम स्तोत्र पाठ गरिरहेका छन्। र आज यसरी भव्यताका साथ धनुषकोटी धाममा श्री नवदुर्गा नाग मन्दिरको विधिवत रूपमा उद्घाटन भएको छ। यहाँ भक्तिमयी माताजीहरू नागदेवताको पूजा अर्चना गर्नका लागि यहाँ आइरहनु भएको छ। एउटा महत्त्वपूर्ण, एउटा गौरवपूर्ण कार्यक्रम धनुषकोटी धाममा सम्पादन भएको छ र यो सबैको श्रेय श्री दुर्गादेवी नेपाल चम्लागाइँ सपरिवारमा जान्छ। उहाँहरू सबैलाई भगवानको सदैव कृपा मिलिरहोस् भन्ने हार्दिक कामना गर्दछौँ। ओम नमः शिवाय। ओम नागदेवताभ्यो नमः। ओम कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। ओम मनसा देव्यै नमः। ओम नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। ओम शेषनागाय नमः। अनन्तो वासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट शङ्खशास्त्रनाग प्रकीर्तितः। अगस्त्यस्य पुलस्त्यस्य वैशम्पायनेव च सुमन्तर्जैमिनिश्चैव पञ्चभ्यो वज्रवारका मुनि कल्याणमित्रस्य जैमिनिशापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं च गृहोदरे। यात्रा हि सा हि भगवान् यत्र श्री हरिरीश्वर भङ्गो भवति वज्रस्य तत्र सुलसका कथा। अनन्तवासुकी पद्म महापद्म तक्षक कुलीर कर्कट शङ्खशास्त्रो नाग प्रकीर्तिता। ॐ नागराजाय नमः। ॐ सर्पेभ्यो नमः। वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। ॐ नवकुलाय विद्महे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात्। अगस्त्यस्य पुलस्त्यस्य वैशम्पायनैव च सुमन्तर्जैमिनिश्चैव वज्रवारका मुनि कल्याणमित्रस्य जैमिनिशापि कीर्तनात् विद्युदग्निभयं नास्ति लिखितं च मण्डले। यात्रा हि सा हि भगवान् यत्र श्री हरिरीश्वर भङ्गो भवति वज्रस्य तत्र सुलसका कथा।
अनन्तवासुकी पद्म महापद्म शतैशिक कुलीर कर्कट शङ्खश्चासौ नागप्रकीर्तिता। धन्यवाद। यसरी आज हामीले विधिवत रूपमा श्रावण शुक्ल पञ्चमी, नागपञ्चमी, भोलि कल्की जयन्तीको पूर्व सन्ध्यामा हामीले यो भव्य कार्यक्रमलाई उद्घाटन गरेका छौँ। आज दिनभरि जस्तै यहाँ भक्तजनहरू, भक्तिमयी माताजीहरू, पिताजीहरू यहाँ आएर नागदेवताको पूजा गर्नुहुनेछ, नागदेवताको आशीर्वाद प्राप्त गर्नुहुनेछ र नागदेवताको आशीर्वाद प्राप्त गरेर सर्प भयबाट, नागहरूको भयबाट सदैव मुक्त हुनुहुनेछ र प्रकृतिको सन्तुलन कायम गर्नका लागि नागदेवताको जो भूमिका रहेको छ, यो भूमिकालाई अझ सशक्त बनाउनका लागि र प्रकृतिका हरेक पक्षलाई सन्तुलित राख्नका लागि हामीले ऊर्जा चाहिन्छ, त्यो ऊर्जा प्राप्त गर्नका लागि नागदेवताको पनि यसै गरेर सम्पूर्ण देवी देवताहरू 33 कोटी देवदेवीहरूको सम्पूर्णको आशीर्वाद हामीले प्राप्त गर्न सकौँ, यो कामना गर्दै अब वैदिक सनातन श्री सत्य साई वैदिक सनातन सत्सङ्ग स्मृति कक्षतर्फ अब हामी जानेछौँ र त्यहाँ गएर स्वस्ति वाचन गरेर त्यहाँको कार्यक्रमलाई हामीले उद्घाटन गर्नेछौँ। त्यहाँ काल सर्पयोग स्वस्ति शान्ति को कार्यक्रम रहेको छ। भक्तजनहरू त्यहाँ पर्खिरहनु भएको छ। त्यहाँ गएर स्वस्ति वाचन गरेर कार्यक्रमलाई हामी अगाडि बढाउनेछौँ र त्यहाँ पनि श्रीमद् भगवद् गीता पाठ गरेर हामीले त्यसपछि मात्र मैले यहाँ जानकारी गराइराखेँ। अब हामी त्यहाँ हलमा गएर यसै गरी त्यहाँ बसेर त्यहाँनिर वस्त्रदान पनि हुनेछ। वस्त्रदानको लागि श्री दुर्गादेवी नेपाल चम्लागाइँ तथा उहाँका सुपुत्र सौरभ तथा पुष्पम लगायत पिता माता दामोदर नेपाल तथा गङ्गाप्रिया नेपाल, ससुरा सासू शिवलाल चम्लागाइँ तथा नारायणी चम्लागाइँ लगायत उहाँका देवर देवरानी, भतिजा भतिजीहरू सबैको प्रत्यक्ष परोक्ष सहभागिता रहनेछ र यो कार्यक्रम सम्पादनसँगै आजको यो नागपञ्चमीको कार्यक्रम समापन हुनेछ र नित्य रूपमा हामीले पूजा अर्चना गर्नका लागि आज सार्वजनिक गरेका छौँ। यो मानेमा यो अवस्था सिर्जना गर्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने प्रेरक व्यक्तित्व हुनुहुन्छ श्री दुर्गादेवी नेपाल चम्लागाइँ। उहाँ लगायत उहाँका सुपुत्रद्वय सौरभ र पुष्पम लगायत सम्पूर्ण चम्लागाइँ परिवारलाई, नेपाल परिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मामृतं गमय। ॐ शान्ति शान्ति शान्तिः। धन्यवाद। आज श्रावण शुक्ल पञ्चमी, श्रावण शुक्ल पञ्चमीको यो विशेष अवसरमा धनुषकोटी धाममा श्री नवदुर्गा नाग मन्दिरको उद्घाटन गर्ने कार्य सम्पन्न भइसकेको छ। यति बेला हामीले पहिलो चरणको कार्यक्रमलाई यहाँ ल्याएर बिट मार्ने क्रममा रहेका छौँ। श्री सत्य साई वैदिक सनातन सत्सङ्ग स्मृति कक्ष, यो दिव्य कक्षमा आज काल सर्पयोग स्वस्ति शान्तिका लागि दुईवटा कार्यहरू हामीले यहाँ प्राप्त गरेका छौँ। यहाँ भक्तजनहरू यहाँ आउनुभएको छ र यति बेला हामीले संयुक्त राज्य अमेरिकाको टेक्सास ग्लेन रोजमा रहनुहुने श्री दुर्गादेवी नेपाल चम्लागाइँ, जसले आफ्ना पतिदेव परमपद प्राप्त पतिदेव हेमलाल चम्लागाइँको पुण्य स्मृतिमा श्री हेमलाल चम्लागाइँ स्मृति कक्ष निर्माण गरेर श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमलाई हस्तान्तरण गर्नुभयो। उहाँले त्यति मात्र नगरेर विद्यालय भवनको, छात्रावास भवनको ठिक अग्रभागमा अश्वत्थ वृक्ष, पिपल वृक्षको छहारी हुने गरेर त्यहाँ चौतारी निर्माण गरेर र जोरधारा, धनुषकोटी जलधारा भनेर यहाँ आउने पर्यटकहरू, भक्तजनहरूको लागि पिउने पानीको व्यवस्था गर्नका लागि पिउने पानीको लागि आवश्यक पर्ने पूर्वाधार पनि तयार गर्नुभयो र विश्राम स्थल पनि निर्माण गर्नुभयो। र साथै हामीले यहाँ गएको धान्य पूर्णिमा 2082 सालको धान्य पूर्णिमा का दिन अघिल्लो जुन दिन हामीले माता अन्नपूर्णाको जन्म जयन्ती भनेर यहाँ 56 भोग लगाएका थियौँ, त्यसैको रात्रिमा यो जुन स्थानीय नुनमाटी खोला छ, यहाँ मूल फुटेर पानी बगेको अवस्था भएको र त्यसै दिन नागदेवताको भूमिका हुन सक्छ भन्ने लागेर हामीले लगत्तै आउने पूर्णिमा, त्यो धान्य पूर्णिमा पछिको पञ्चमीको दिन नाग पूजा पनि सम्पन्न गऱ्यौँ र त्यो नाग पूजा गर्दै जाने क्रममा एउटा नागकै आकृति भएको शिला पनि हामीले प्राप्त गरेकोले त्यही शिलाको कारणले गर्दाखेरि हामीलाई नाग मन्दिर निर्माण गर्नका लागि प्रेरणा जागेको थियो र त्यो प्रेरणालाई मूर्त रूप दिनका लागि फेरि श्री दुर्गादेवी नेपाल चम्लागाईं, उहाँका पिता माता श्री दामोदर नेपाल तथा गङ्गाप्रिया नेपाल, ससुरा सासू श्री शिवलाल चम्लागाईं तथा श्री नारायणी चम्लागाईं लगायत देवर देवरानीहरू सबै मिलेर प्रत्यक्ष परोक्ष रूपमा उहाँहरूको संलग्नता जोडिएर हामीले यो कार्य सम्पादन गऱ्यौँ। त्यो मन्दिर जहाँ राजस्थानबाट नागदेवताहरूका विग्रहहरू ल्याएर हामीले स्थापना गरेर आजबाट औपचारिक रूपमा पूजा आराधना गर्ने वातावरण सिर्जना गरेका छौँ। अब त्यो सन्दर्भलाई अब बिट मार्न लागिरहेका छौँ श्री धनुषकोटी संस्कृत वेद विद्याश्रमका सम्पूर्ण बटुकहरू र आजको यो कार्य सम्पादन गर्नका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने गुरुदेवहरूलाई वस्त्र तथा दक्षिणा दान गर्ने कार्य अब सुरु हुन लागेको छ र सम्पूर्ण बटुकहरू आफ्नो स्थानमा बसेर नै स्वस्ति वाचन गर्नका लागि म अनुरोध गर्दछु। अब सुरु हुन्छ स्वस्ति वाचन।
धन्यवाद। यो सबै वातावरण सिर्जना गर्नका लागि पहल गर्नुहुने संयुक्त राज्य अमेरिकाको ग्लेन रोज टेक्सासमा रहनुहुने श्री दुर्गादेवी नेपाल चम्लागाइँ सपरिवारलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। अब भगवान श्रीहरि विष्णुका हजार नामले युक्त भएका विष्णु सहस्रनाम भर्खरै मात्र हामीले पाठ गऱ्यौँ र अब अहिले भगवान श्री कृष्णका मुखारविन्दबाट निःसृत भएका गीता गङ्गाको 15औं सोपान पाठ गरेर आजको यो कार्यक्रममा यो कार्यक्रमको शोभा बढाउनका लागि आज यो श्रावण शुक्ल पञ्चमीकै दिन यो विशेष कार्य लिएर आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई हार्दिक धन्यवाद पनि ज्ञापन गर्दै यहाँहरूका मनोकाङ्क्षाहरू सबै पुरा होऊन्, भगवानको कृपाले कुनै प्रकारका ग्रहदोषहरू नलागोस्। आज नागपञ्चमी पनि भएकोले सर्पदंशबाट सर्वथा मुक्ति मिलोस्, कुनै प्रकारको विषले प्रभाव पार्न नसकोस् र आफ्ना सम्पूर्ण मनोकाङ्क्षाहरू पुरा गरेर जीवनलाई सफलीभूत बनाउँदै सफलताको उत्कर्ष चुम्नका लागि सदैव भगवानको कृपा मिलिरहोस् भन्ने हार्दिक कामना पनि गर्दै हामीले स्वस्ति वाचन सँगसँगै यो कार्यक्रमको पनि सुरुवात भएको जानकारी गराउँदै गुरुजनहरूलाई यो कार्यलाई अगाडि बढाउनका लागि मैले अनुरोध गरेँ र सम्पूर्ण बटुकहरू आफ्नो स्थानमा रहेर श्रीमद् भगवद् गीताको 15औं सोपानलाई पाठ गर्नका लागि अनुरोध गर्दछु, लयबद्ध रूपमा, नआत्तिकन, हतार नगरिकन। र ओम श्री परमात्मने शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभाङ्गं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथम्। ॐ श्री परमात्मने नमः। श्रीमद्भगवद्गीता अथ पञ्चदशोऽध्यायः। छन्दांसि यस्य पर्णानि वेदवेत् अगस्तोऽतं प्रसुतस्य शाखा विषया फलानां वसुदेव सुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। धन्यवाद। यसरी आज 2083 सालको श्रावण शुक्ल पञ्चमी भोलि कल्की जयन्तीको पूर्व सन्ध्यामा हामीले नाग देवताको विधिपूर्वक पूजा अर्चना गरेर श्री नवदुर्गा मन्दिरको उद्घाटन गरेर कार्य सम्पादन गरेका छौँ र अब उपरान्त नियमित रूपमा भक्तजनहरूले नाग देवताको पूजा अर्चना गर्नका लागि धनुषकोटी धाममा एउटा संरचना थप भएको छ। यसको लागि संयुक्त राज्य अमेरिकाको टेक्सास ग्लेनरोजमा रहनुहुने श्री दुर्गादेवी नेपाल चम्लागाईं, उहाँका सुपुत्रद्वय सौरभ र पुष्पम लगायत पिता माता श्री दामोदर नेपाल, गङ्गाप्रिया नेपाल, ससुरा सासू श्री शिवलाल चम्लागाईं, श्री नारायणी चम्लागाईं लगायत देवर देवरानी भतिजा भतिजीहरू लगायत नन्द आमाजु ज्वाइँहरू सबै सम्पूर्णलाई हार्दिक धन्यवाद ज्ञापन गर्दछौँ। सबैको जय होस्। भवतु सर्वमङ्गलम्। सुखिनः सर्वे निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। ॐ असतो मा भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा।